दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ यो टिभीको नयाँ reporter, editor turn into reporter. Ready हो?
रेडी हो।
ल हेरौँ, तिम्रो आज अडिसन हुन्छ। ल गो।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ यो टेलिभिजन एचडीमा। अहिले हामी छौँ तनहुँ जिल्लाको के भन्नु भएन।
दमौली हो, बोल न, स्टार्ट, गो। एकछिन हो, एकछिन, म भन्छु, गो।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो टेलिभिजन एचडीमा। दर्शकवृन्द, यति बेला हामी तनहुँ जिल्लाको दमौलीमा रहेका छौँ। अहिले देशमा विभिन्न सञ्चार माध्यमहरूमा हामीले देख्न सक्छौँ, विभिन्न सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालहरूमा तातिरहेको माहौल पल्सा प्रकरण। पल्सा प्रकरणले यस्तो उग्र रूप लिइरहेको छ कि मान्छेलाई एकदम जिज्ञासा स्वरूप, के भन्ने होला, गाह्रो हुँदैछ।
भन्नु सजिलो छ क्या। ल फेरि गो, गो, एक्सन।
दर्शकवृन्द नमस्कार, यतिखेर अहिले हामी तनहुँ जिल्लाको दमौलीमा छौँ। अहिले हामी यहाँ स्थलगत रिपोर्टिङको लागि उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई विभिन्न जानकारी दिँदै आइरहेका छौँ र दिनेछौँ। तर आज चाहिँ विशेष जानकारी, पल्सा प्रकरणको विशेष जानकारी दिनको लागि हामी अहिले जिल्ला अदालत तनहुँमा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ पल्साका फ्यानहरू तपाईँहरूको वरिपरि, मेरो वरिपरि देख्न सक्नुहुन्छ। तपाईँहरू पुरै जिल्ला अदालत अगाडि आएर पुरै पल्साको फ्यानहरू आफ्नो आफ्नो तर्कहरू राख्दै हुनुहुन्छ र आफ्नो आफ्नो विश्लेषण भइरहेको छ। विभिन्न माध्यमहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ पल्सा प्रकरणले निकै उग्र रूप लिएको अवस्था छ। र
टेक 5, टेक 10, टेक 11, कति भइसक्यो थाहा छैन होइन। एकचोटि फेरि गो, अलिक एग्रेसिभ चाहियो, एग्रेसन चाहियो क्या, रिस। गो।
सकिन्न हो।
एकचोटि चाहियो, ल एक्सन।
दर्शकवृन्द नमस्कार, यो टेलिभिजनमा यहाँहरूलाई स्वागत छ।
अलिक साह्रो बोल न।
अहिले हामी तनहुँको दमौलीमा छौँ। हुँदैन, हुँदैन।
अलिक एग्रेसन क्या, रिस।
त्यही त, केही कुरा भए पो रिस आउँछ त।
रिसाउनु एकचोटि। नमस्ते भन न, तपाईँहरू कहाँ हुनुहुन्छ भन न। Go, action.
नमस्ते, तपाईँहरू कहाँ हुनुहुन्छ? अहिले हामी ब्रेक लिन चाहन्छौँ। ब्रेक लिँदाखेरि तपाईँहरू पानी खाएर आउनु होला।